नेपाली वाङमयका एक विराट युग पुरुष महाकवि लक्ष्मीप्रसाद देवकोटा, अभूतपूर्व काव्य क्षमताका प्रतिमूर्ति उनै देवकोटाको 108औं जन्म जयन्तीको अवसरमा AP1 HD को विशेष काब्यशाला। दर्शकवृन्द नमस्कार। नेपाली काव्य साधनाका एक शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटा समर्पित विशेष काव्यशालामा छौँ र यो श्रृङ्खलामा हामीले देवकोटाको व्यक्तित्व र कृतित्वमा चर्चा र बहस गर्नेछौँ। यो नयाँ अध्यायमा पनि यहाँलाई हार्दिक स्वागत छ। म मोहरा शर्मा। आज हामी बिहानदेखि नै लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित श्रृङ्खला गरिरहेका छौँ र काव्य साधनाको यो काव्यशालाको यो श्रृङ्खलामा विशेष गरेर लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित गरिएका कविता र उहाँका कविता पनि सुनाउने प्रयत्न गर्नेछौँ र विशेष गरेर यो श्रृङ्खलालाई काव्यात्मक बनाउने प्रयत्न गर्नेछौँ। काव्यशालाको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कवि प्रहलाद पोखरेल, जो पूर्व प्रशासक पनि हुनुहुन्छ र विशेष गरेर देवकोटाप्रति उहाँको व्यक्तित्व र कृतित्वमा अध्ययन राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। त्यस्तै कवि रत्ननिधि रेग्मी हुनुहुन्छ, उहाँले पनि कवि देवकोटाको बारेमा नै एउटा महाकाव्यको तयारीमा हुनुहुन्छ भने डाक्टर गङ्गाधर अधिकारी हुनुहुन्छ, उहाँले शाकुन्तल महाकाव्यमा विद्यावारिधि सक्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ तिनैजनालाई।
धन्यवाद।
हस्, नमस्कार।
यो विशेष समय, यो पुनित क्षणमा हामी छौँ र यो काव्यशालामा छौँ। रत्ननिधि रेग्मीजी, जसले चाहिँ देवकोटाका असाध्यै अन्तरङ्ग पक्षहरूलाई पनि खोतल्ने प्रयत्न गर्नुभएको छ, आज हामीले देवकोटालाई कसरी स्मरण गर्ने, कसरी सम्झिने?
उहाँ त अब अद्वितीय प्रतिभा नै हो, यसकारण पनि हामी स्मरण गर्छौँ। तत्कालीन अवस्थामा भाषा, साहित्य र संस्कृतिमा उहाँले एक खालको क्रान्ति नै गर्नुभएको कारणले पनि आजको विकसित समाज यहाँसम्म आइपुग्यो अथवा हामी आज जति प्रगतिशील अथवा उन्नत समाज भन्छौँ त्यसमा देवकोटाका रचनाको ठुलो योगदान छ भन्ने म चाहिँ त्यसरी हेर्दछु।
हजुर, देवकोटाका कृतिहरूको खास विशेषता, साझा विशेषता के?
देवकोटाका कृतिहरूको मैले आफूले मूल्याङ्कन गर्दा चाहिँ अब एकदम उच्च बौद्धिक वर्गदेखि अपठित सामान्य वर्गसम्मले पढ्न सक्ने, बुझ्न सक्ने सबै किसिमका छन्।
हजुर,
त्यसकारणले उहाँका कृति चाहिँ अरूभन्दा बढी समाजमा चर्चित भएका हुन् जस्तो लाग्छ मलाई।
हजुर। प्रहलाद सर, जस्तै हामीले नेपाली साहित्यका अन्य प्रतिभाहरू अथवा अन्य स्रष्टाहरूको जन्मलाई जन्म जयन्ती मनाइरहँदा हामीले चाहिँ गते अथवा उनीहरू जन्मेकै गतेलाई चाहिँ हामीले जन्म जयन्ती मनाउने गर्छौँ। देवकोटाको हामीले तिथि मनाउँछौँ, किन?
यो चाहिँ यस्तो होला, हामी यद्यपि देवकोटा 1966 साल कार्तिक 27 गते जन्मिएको चाहिँ तथ्य छ, तर कार्तिक भन्दा पनि यो चाहिँ लक्ष्मी प्रसाद भएको हुनाले र लक्ष्मी पूजासँग लक्ष्मी जयन्ती भनेर हामीले जुन जोडेका छौँ त्यो चाहिँ बढी सान्दर्भिक जस्तो हाम्रो सांस्कृतिक पर्वसँग जोडेर यो नेपाली साहित्यका शिखर पुरुषलाई त्यसरी जोड्दाखेरि बढी सान्दर्भिक हुन्छ भन्ने हिसाबले सायद त्यो चलेको हो।
हो हो, जस्तै उहाँको त्यो न्वारनको नाम तीर्थमाधव
हजुर, नारायणको नाम अर्को हुँदा हुँदै पनि उहाँलाई अब लक्ष्मीप्रसाद भनेर हजुर हजुर
लक्ष्मीको प्रसाद मानेर लक्ष्मी प्रसाद राख्यो, त्यो हुनाले लक्ष्मी जयन्तीको दिन नै, यो लक्ष्मी पूजाको दिन नै।
हो सन्दर्भलाई हामी जोड्ने कोसिस गर्छौँ।
आजको काव्यशालामा शाकुन्तल महाकाव्यमा विद्यावारिधि गर्नुभएका डाक्टर गङ्गाधर अधिकारी हुनुहुन्छ। देवकोटाले नेपाली साहित्यलाई प्रदान गरेको सबैभन्दा उच्चतम पक्ष के हो?
वास्तवमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 108औं जुन एउटा जन्म जयन्ती छ, म यस सन्दर्भमा महाकवि देवकोटाप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दछु।
हजुर,
र वास्तवमा अगाडि नै यहाँ धेरै कुरा आइसकेको छ। अद्वितीय प्रतिभा यस मानेमा हो महाकवि लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यलाई नेपालभन्दा बाहिर पुर्याउने पहिलो चाहिँ स्रष्टा भनेको देवकोटा हो। किनभने यहाँनिर चाहिँ म कहाँ प्रसङ्ग जोड्न चाहन्छु भने हाम्रो भारतमा पनि नेपालमा चाहिँ नेपाली भाषामा साहित्य लेखिन्छ कि लेखिँदैन भनेर त्यहाँका शासकहरूलाई पत्तो नभएको बेलामा देवकोटा यसरी चाहिँ आउनुभयो कि जसले तपाईँ संस्कृतदेखि अङ्ग्रेजी जुन एउटा भाषाका हिसाबले अत्यन्तै भिन्न रूपमा हेरिन्छ, एउटा पुरातन अथवा पौराणिक एउटा आर्य संस्कृति आदि भाषाको रूपमा चाहिँ लिइन्छ भने संस्कृतलाई अहिले आधुनिक भाषाको एउटा भनौँ अन्तर्राष्ट्रिय भाषाको रूपमा हेरिन्छ।
हाम्रो आदि भाषाको रूपमा पनि
यो बिचलाई समन्वय गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले जुन एउटा बिचको बिन्दुबाट विश्व साहित्यलाई च्याउने काम गर्नुभयो, जसका कारणले एउटा महत्त्वपूर्ण पक्ष जसले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम भएकै कारणले पनि महाकवि देवकोटा यस मानेमा अद्वितीय प्रतिभा हो।
देवकोटाले कति लेखे भन्ने कुरा कुनै एउटा ठेगानै छैन, हिसाब किताबै छैन भन्ने कुरा पनि उठ्ने गर्छ। देवकोटा एउटा त्यस्तो क्षमताका व्यक्ति थिए जसले हर बखत काव्यमै उनले आफ्ना सबै साधनाहरू गर्थे। उनका कृतिहरू ती आज हामीसँग भएका नभएका कृतिहरू उनका अप्रकाशित रूपमा पनि असाध्यै धेरै छन् कृतिहरू भन्ने गरिन्छ।
अत्यन्त विलक्षण प्रतिभाका रूपमा देवकोटा थिए र देवकोटा लगातार लेखिरहन सक्ने, कवितामा कुरा गर्न सक्ने, अब ठुल्ठुला महाकाव्यहरू 3 महिनामा 10 दिनमा लेख्न सक्ने क्षमता उहाँले प्रदर्शन गरिसक्नु भएकै हो र त्यस हिसाबमा निरन्तर रूपमा लेखिरहन सक्ने व्यक्तित्व भएको हुनाले उहाँका पाण्डुलिपिका रूपमा थुप्रै रचनाहरू छन् भन्ने किसिमको कुराहरू उहाँ बित्नुभन्दा जस्तो भनौँ न ठुला ठुला महाकाव्यहरू पनि उहाँ बितिसकेपछि प्रकाशित भएका छन्।
प्रहलाद सर। हजुर,
जस्तो उहाँले लेखेका महाकाव्यहरू पनि पछाडि प्रकाशित भएका छन्। उहाँले लेखेका जस्तो काव्यहरू नै पहिलो पटक सङ्ग्रह हुने नै 39 सालमा, जबकि 16 सालमा उहाँ बित्नुभयो। जस्तो मैना काव्य सङ्ग्रह 2039 सालमा प्रकाशित भएको छ।
प्रकाशित भएको छ।
त्यसभित्र चाहिँ नयाँ नयाँ कविताहरू जस्तो झन्झा वर्णन जस्ता कविताहरू, थुप्रै कविताहरू चाहिँ त्यसमा सङ्ग्रहित छन्। र अब अझै पनि उहाँका अप्रकाशित रचनाहरू छन् भनेर भनिन्छ, तर यसका लिस्ट हेर्ने हो भने यदाकदा विभिन्न अलिकति फरक छ।
हजुर,
जस्तो 80-82वटा चाहिँ लिस्टहरू चाहिँ उहाँको टोटल लेखेको भन्ने छ।
कृतिहरू
अब कृतिहरू अहिले हेर्दाखेरि करिब करिब 60 जतिको हाराहारीमा उहाँका कृतिहरू प्रकाशित भएको देखिन्छ।
भाषण
र त्यसैले बिचमा रहेका कृतिहरू तर कति छन् भने अप्रकाशित कृतिहरू सम्भवतः सिङ्गो कृति होइन कि त्यसमा चाहिँ जस्तो अपूर्ण फुटकर कृतिहरू चाहिँ बढी भएको अनुमान गरिएको छ।
फुटकर। हजुर, तर यकिन तथ्य चाहिँ
यकिन तथ्य चाहिँ भन्न अब त्यसरी प्रकाशमा आएको छैन।
आएको छैन। रत्ननिधिजी, जस्तै तपाईँले देवकोटाप्रति समर्पित धेरै सिर्जनाहरू लेख्नु भएको छ, कविता लेख्नु भएको छ र यहाँसँगको अनौपचारिक कुराकानीमा देवकोटामा केन्द्रित भएर महाकाव्य तयार गर्दैछु भन्दै हुनुहुन्थ्यो। यसबिचमा देवकोटालाई स्मरण गर्दै हामी एउटा कविता सुन्न चाहन्छौँ।
अब यस्तो हो, प्रसङ्ग प्रसङ्ग हुन्छन्।
हजुर
अब पहिला एउटा पत्रिकाले मलाई देवकोटाको चित्रण चाहियो भन्यो। त्यतिखेर मैले डाक्टर कुमारबहादुर जोशीको देवकोटाको जीवनी पढेको थिएँ।
हजुर,
त्यहाँ उहाँले देवकोटाको रूप वर्णन गर्नुभएको थियो। अनि त्यो चाहिँ मैले त्यतिखेर यो 45 सालतिर लेखेको रहेछ।
45 सालमा लेखिएको कविता।
हजुर, जस्तो बत्ती धपक्क उनको मुखमा बलेको, चौडा निधार पसिना चिउँडो झरेको, छाती र काँध बलिया दुईटै सुबाउ, सलक्क बान्की असली लमतन्न पाउ, लामा र कोष रसिला तर चङ्ख आँखा, हेर्ने परैतिर गमी कन भावलाखा, सल्की चुरोट र डढे सरिका पौला, गाम्भीर्यता प्रकृतिका अझ देवकोटा, भित्री स्वरूप अझ हुन् हँसिला उज्याला, नेपालकै दिल छुने अनमोल प्याला, विद्या कला सकलमा परिपूर्ण लाग्थ्यो, भन्थे सबै मन थियो जिउँदो र जाग्दो, उनका सरी न त भए प्रतिभा विराट, को हुन्छ फेरि यतिको जनदेशभक्त, सेवी अझै यति थिए भनी साध्य हुन्न, जसको बयान नगरी दुनियाँ रहन्न।
काव्यादिमा भनौँ भने बहुमोड ल्याए, नेपालको क्षितिजमा कवि थलमलाए। साहित्यको जग उठ्यो अभिप्रेरणाले, समृद्धयुक्त हुन गो उनी जन्मनाले। माटो रहन्छ पृथ्वी जबसम्म देश, जाँदैन काल कहिल्यै उनको विशेष। बन्दैन जाँदैन त्यो यसौडी तनको प्रकाश, लक्ष्मी प्रसाद सबको हृदय सुवास। त्यो बेलामा मैले चित्रण गरेर लेखेँ।
असाध्यै सुन्दर मिठो कविता। देवकोटालाई हामीले जसरी पढ्छौँ, देवकोटाका कृति यस्ता थिए, उनले लेख्ने कृतिहरूको कृतिगत विशेषता यस्तो थियो भन्ने कुरा हामीले बहस गर्छौँ, छलफल गर्छौँ। यहाँको कविताले देवकोटाको मुखाकृतिलाई छर्लङ्ग उजिल्याइदिएको छ। साँच्चीकै सुन्दर कविता। धन्यवाद सर। प्रहलाद सर, हजुरले पनि देवकोटाप्रति समर्पित असाध्यै धेरै कविता लेख्नु भएको छ। यसबिचमा यो काव्यशालामा एउटा कविता मिसाउँ देवकोटालाई सम्झेर।
धन्यवाद महाराजी। देवकोटालाई सम्झिएर मैले एउटा प्रचलित छन्दमध्ये सबभन्दा लामो छन्द भनिन्छ स्रग्धरा छन्दमा मैले लेखेको छु।
स्रग्धरा।
यद्यपि देवकोटाले स्रग्धरा छन्दमा साह्रै राम्रा कविताहरू लेख्नुभएको छ। अलिकति पछिल्लो समयमा म देवकोटाले लेखेकै रचना पनि प्रस्तुत गर्ने अनुमति चाहौँला।
हजुर
र अहिले चाहिँ मैले एउटा अलिक फरक ढङ्गमा के लेखेँ भने एउटा प्रयोग मैले गरेको छु, बीजाक्षर सूत्र भनेको छु मैले।
हजुर
यो भनेको के हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका अमर विभूति अजरामर छन्, नेपाली कवि चहकदार रवि। यो अक्षर जुन छ नि, यो अक्षरको सुरु सुरुको अक्षरबाट हरेक हरफ सुरु हुन्छ।
हजुर अक्षरहरूबाट। ए
यसरी मैले यो बीजाक्षर सूत्रमा आधारित एउटा कविता, यो देवकोटा शताब्दीको सन्दर्भमा लेखिएको कविता हो त्यतिखेर, र मैले देवकोटालाई काव्यमाली भनेको छु।
जरुर जरुर
नेपाली साहित्यका विविध विधामा उहाँले कलम चलाउनु भयो र कविता र निबन्धका क्षेत्रमा देवकोटा जतिको शिखर पुरुष नेपाली साहित्यमा अहिलेसम्म जन्मिएको छैन। यद्यपि अरू विधाहरूमा उहाँलाई उछिन्ने साहित्यकारहरू छन्, जस्तो उपन्यासमा उहाँलाई उछिन्ने साहित्यकारहरू छन्, नाटकमा उछिन्ने साहित्यकारहरू छन्, तर कविता र निबन्धका क्षेत्रमा अहिले पनि हामी देवकोटालाई सर्वोच्च स्थानमा पाउँछौँ। देवकोटाले निबन्धमा, एउटा शिक्षा निबन्धमा देवकोटाले एउटा वाक्य लेखेको पाइन्छ, शिक्षा म त्यसलाई भन्छु जसले मानिसलाई पूर्ण मानिस बनाउँछ।
बनाउँछ।
यो एउटा वाक्य मात्रै हामीले विश्लेषण गर्ने हो भने वास्तवमा देवकोटाले लेख्न खोजेको र देवकोटाले दिन खोजेको सन्देश कतिसम्म गहिरो छ हामी हेर्न पाउँछौँ।
जरुर कविता।
शिक्षा त्यस्तै हिसाबमा मैले काव्यमाली भनेर देवकोटालाई नेपाली साहित्यका शिखर पुरुषका रूपमा चित्रित गर्ने कोसिस गरेको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा यसरी सुरु हुन्छ है। मर्मस्पर्शी छ बोली अनुपम जसको लेखनी शौर्यशाली, हाम्रो साहित्यलाई शिखरतिर लग्यौ काव्य झन्डा उचाली। कस्तै होस् कष्ट पीडा विचलित नभई खोस्रियौ काव्य धरती, विद्याको बीज रोपी अमृत रस छर्यौ उर्वरा फाँट परती। लक्ष्मीका पुत्रभन्दा सहजसित बनी शारदा पुत्र नामी, प्रज्ञावान ख्यातनामा अमर कवि छर्यौ चेतना अग्रगामी। सानो नेपाललाई बहुगुण गरिमा गर्व गर्ने बनाई, दन्कायौ दिव्य अग्नि प्रखर जगतमा ज्योतिले जगमगाई। देख्दै विस्तीर्ण छाती हृदय छ गहिरो कल्पनातीत भाव, वक्ता जादुगरी झैँ अपरिमित कला साथ पार्ने प्रभाव। उनी कति स्पष्ट वक्ता र कति प्रखर वक्ता थिए भन्ने कुराको इतिहास हामीले विश्व साहित्य विश्वको रङ्गमञ्चमा उहाँले देखाएको प्रतिभाबाट पनि हामी देखाउँछौँ अनि पाउँछौँ। कोशीमा छाल छल्के सरी सलल बगी छल्किने काव्यधारा, टाढा टाढा बगाई रसमय रचना भेट्न सक्ने किनारा। नेपाली ढुकढुकीमा अनवरत कला संस्कृति प्राण हाल्ने, पाखा भित्ता चहारी चहक किरणको चम्किलो ज्योति बाल्ने। लक्ष्मी हे काव्यकर्मी करुण हृदयका चेतना वीर योद्धा, कालो जालो बढार्ने कठिन समयका अग्रणी धीर योद्धा। अन्धो दुर्भावनाको अनुसरण गरी उफ्रिँदा भाइ भाइ, मर्यादा शिष्टताका सरल विधि दियौ लेखनीले सजाई, रक्षा हो सभ्यताको असुरपन हटोस् चेतना चलमलाई, विद्याको दिव्य आभा हृदय पटलमा झलझली झलमलाई। भूतात्मा देहलाई असल हृदयले ढाक्न सक्ने गराई, तिर्खाले आँत सुक्दा मधुर रसभरि आँत भर्ने बनाई। अर्घेला ज्यादतीका कुटिल जग ढले न्यायका शब्द पाई, जर्रो टर्रो बनेको कलुषित मनको तुच्छता नै हटाई। राम्रा आदर्श शाकुन्तल सरी रचिए शब्दशैया विचित्र, मर्यादा साथ रोपी वनकुसुमहरू देश पार्यौ पवित्र। रन्कायौ जन्मधरती अनुरणन अझै सुन्दछौँ आज हामी, छन् तिम्रा पाइलाका अनुसरणमुखी गर्विला चिन्ह नामी। नेपाली सिर्जनाका अगम पुरुष हे शीर्ष साहित्यकार, पाई तिम्रा तपस्या फल सफल बनुन् देशका कर्णधार। लीला जस्तै छ तिम्रो अनुभव भवको स्वच्छ साहित्य धर्म, कस्तो राम्रो बनायौ अनुपम रचना सिर्जना काव्यकर्म। विश्वासी व्यञ्जनाका अनुकरणमुखी बान्किला वाक्यबाट, चम्कायौ सूर्य जस्तै किरण उजिलियो आज साहित्य फाँट। हक्की शालीन झन्झाक्षरसित बहने तीव्रगामी छ छन्द, कस्तुरी बास आए सरी वरिपरि नै घुम्छ तिम्रो सुगन्ध।
सुगन्ध
अन्तमा दामी उत्कृष्ट नामी कृति अभिरुचिले गर्दछौँ काव्य पाठ, दामी उत्कृष्ट नामी कृति अभिरुचिले गर्दछौँ काव्य पाठ। रम्छौँ साहित्य गङ्गा अवतरित हुँदा देशका गर्भबाट। रच्थ्यौ राम्रा बगैँचा विविध विषयका ज्ञानका बीज हाली, रच्थ्यौ राम्रा बगैँचा विविध विषयका ज्ञानका बीज हाली। विद्वान साहित्य मूर्ति प्रखर कवि महान देशका काव्यमाली,
काव्यमाली, देशका काव्यमाली, नेपाली वाङ्मयका साँच्चीकै माली हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा।
देशका काव्य।
आज हामीले उनको 108औं जन्मजयन्तीको सन्दर्भमा उनलाई सम्झिरहेका छौँ र उनीप्रति समर्पित कविता यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। गङ्गाजी, नेपाली साहित्यको एउटा पहिलो मौलिक काव्य भनिन्छ शाकुन्तल महाकाव्यलाई। त्यसभन्दा पहिला पनि काव्य रचना भएको थियो होला। काव्य रचना त्यो शाकुन्तल महाकाव्यको विशेषता, शाकुन्तललाई किन मौलिक नेपालको पहिलो काव्य महाकाव्य भनियो?
वास्तवमा यहाँनिरै आयो। यसलाई चाहिँ पहिलो मौलिक महाकाव्य भन्नुको पछाडि यस अगाडि पनि महाकाव्यहरू रचना भएका थिए, तर तिनी कति अनुवाद थिए र केही चाहिँ मौलिक भन्न मिल्ने खालका थिएनन्।
हजुर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो शाकुन्तल महाकाव्य एउटा उनको पनि ठुलो तिर्खा मेटाइको लागि चाहिँ लेखिएको पनि थियो मलाई लाग्छ। यसका केही प्रसङ्गहरू, किनभने महाकवि देवकोटा जुन 1992 सालमा मुनामदन जस्तो चाहिँ चर्चित खण्डकाव्य लेखे र त्यसपछि उनका निबन्धदेखि लिएर थुप्रै रचनाहरूले उनलाई अभ्यस्त बनाइसकेको थियो र उनलाई एउटा महाकाव्य लेख्ने ठुलो तिर्खा थियो।
थियो।
विषयवस्तुको चाहिँ अभावमा उनी कहाँबाट लेख्ने र कसरी चाहिँ उत्थान गर्ने भन्ने त्यो तिर्खाइमा महाकवि लक्ष्मीप्रसाद देवकोटा थिए।
उठान गर्ने भन्ने।
र यसमा जब उनी नेपाली भाषा प्रकाशिनी समितिमा जागिरी भए र यसमा दुई तिनवटा कुराले उनलाई यो महाकाव्य लेखनतर्फ अभिप्रेरित गरेको देखिन्छ। एउटा त पश्चिम बङ्गालमा त्यहाँका नेपाली भाषीहरूले नेपाली भाषालाई पनि पाठ्यक्रममा चाहिँ समावेश गर्न पर्यो भनेर भारत सरकारसँग आग्रह गर्दा त्यहाँको सरकारले एउटा पनि महाकाव्य नलेखिएको नेपाली भाषालाई कसरी चाहिँ पाठ्यक्रममा राख्न मिल्छ, जसको चाहिँ महाकाव्य पनि छैन, साहित्यको एउटा परम्परा नै विकसित भएको छैन, यस्तो भनौँ भाषालाई पाठ्यक्रममा राख्न सकिँदैन भनिसकेपछि त्यहाँबाट एउटा टिम नेपाल आएको र भाषा प्रकाशिनी समितिका तत्कालीन अध्यक्षलाई भेटेर त्यसमा थुप्रै विद्वानहरूलाई बोलाएर तपाईँहरू चाहिँ महाकाव्य लेख्नुहोस् भन्दा कसैले आँट गरेनन् र महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसको चाहिँ आफूले लेख्ने जिम्मा लिए। र विषयवस्तुको प्रसङ्गमा अर्को कुरा के आएको छ भने विशेषतः जर्मन शासक हिटलरले यो शाकुन्तल, नेपालको यो शकुन्तल सम्बन्धी चाहिँ जुन एउटा विषय छ महाभारतको चाहिँ शाकुन्तल व्याख्यानका बारेमा, त्यसको चर्चा सुनेर अथवा उनले त्यो पढ्नका लागि उनी आफू जेलमा रहेका बेलामा त्यो पढ्नलाई आतुर भएको कुरा विभिन्न चाहिँ व्यक्त गरेको कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले विभिन्न पत्रपत्रिकाहरू मार्फत थाहा पाइसकेपछि यो के रहेछ त, हामी पूर्वीय सभ्यता र संस्कृतिका अनुयायीहरू हो भन्नेहरूलाई चाहिँ यो विषयमा त्यति ज्ञान र चासो छैन।
व्यक्त गरे बाध्य भए, थाहा पाए। अनुयायी भन्नेहरूलाई थाहा छैन, छैन छैन।
त्यो कहाँ हिटलर चाहिँ शासकले यो शकुन्तल उपाख्यानलाई चाहिँ पढ्ने त्यत्रो चाहिँ उत्कट चाहना गर्यो भनिसकेपछि यो विषयमा देवकोटाले संस्कृतमा अङ्ग्रेजीमा लेखिएका चाहिँ विभिन्न विषयहरूलाई अध्ययन गरेर उनले आफूलाई चाहिँ यो पौराणिक विषयवस्तुलाई, यो पुराण प्रसिद्ध विषयवस्तुलाई चाहिँ यसलाई महाकाव्यात्मक रूप दिने एउटा जुन काम गरे
त्यस्तो महाकवि कालिदासको शकुन्तल अभिज्ञान
होइन, त्यहाँबाट सुरु हुन्छ अभिज्ञानम शाकुन्तलमको। त्यसपछि उनले त्यहाँ अध्ययन त्योसँग अध्ययन गरिसकेपछि त्यसलाई चाहिँ नेपालीपन, समय, परिवेश र परिस्थिति, तत्कालीन राजनीतिक परिवेश र नेपाली माटो, नेपालीपन दिने काम सहित त्यसलाई प्रशस्त वास्तवमा उत्पाद्यता छ, पौराणिकता हुँदाहुँदै पनि प्रशस्त उत्पाद्यता छ र पात्रहरू पनि पौराणिक पात्र हुँदाहुँदै पनि तिनीहरूको चरित्रलाई नेपालीकरण गरिएको छ, यसलाई आधुनिक भनौँ यो मौलिकीकरण गरिएको छ र यसरी यसलाई चाहिँ मौलिक महाकाव्यको रूपमा यसलाई भनौँ एउटा सौभाग्यको रूपमा आयो।
गरे।
र यो वास्तवमा देवकोटालाई ले खोजिरहेको अवस्थामा दुई तिनवटा प्रसङ्गहरू चाहिँ यहाँनिर आएर जोडिएको छ। त्यसपछि यो अर्को पनि के प्रसङ्ग आएको छ भने यो पटना विश्वविद्यालयले त्यहाँ बिए र एमएमा चाहिँ पाठ्यक्रम, नेपाली पाठ्यक्रम चाहिँ जुन राख्नका लागि त्यति बेला चाहिँ एकदमै नेपाली महाकाव्य, नेपाली भाषामा लेखिएका महाकाव्यको चाहिँ आवश्यकता महसुस गरिएको कुरासँग पनि यसलाई जोडेर हेर्ने गरिएको छ। यो जे होस् एउटा विभिन्न परिवेश र देवकोटाको चाहिँ जुन एउटा प्रतिभाका बीचमा यो अद्वितीय महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा अद्वितीय महाकाव्य, अहिलेसम्म अद्वितीय महाकाव्यको रूपमा देवकोटाले यो भगीरथको गङ्गा हो, थाप्लोमा बोक्न मुस्किल छ भनेर यसलाई चाहिँ बिसाउने काम गरेका छन्।
जन्मिएको महाकाव्य।
र अर्को कुरा यो शाकुन्तल महाकाव्यलाई यो यसको आलङ्कारिक अध्ययनतिर म गएँ र म देवकोटालाई एउटा आदर्श, मेरो यो विद्यार्थीकालदेखि नै आदर्श र मेरो नेपाली विषयमा विद्यावारिधि गरेँ भने इभन मैले राजनीतिशास्त्र समाजशास्त्रमा विद्यावारिधि गर्ने पहिला एउटा सोच बनाएको थिएँ, पछि आएर मैले नेपालीमा गर्ने क्रममा मैले देवकोटा बाहेक अन्यत्र नजाने मेरो सोच थियो। र त्यसमा यो शाकुन्तलमा किन आइपुगेँ भन्दा यो अलिकति क्लिष्ट महाकवि लक्ष्मीप्रसाद देवकोटाले नै के भनेर भन्नुभएको छ भूमिकामा भने यसको लोकप्रियता टाढै रहोस्, एक हातका औँलामा गन्न पाए काफी, यसलाई बुझेर पढिदिने एक हातका औँलामा गन्न पाए काफी छ। यो आधुनिकहरूलाई, ग्रेजुएटहरूलाई चाहिँ संस्कृत क्लिष्ट निष्ठ शब्दहरूले तर्साउनेछ र पुरातनवादीहरूलाई आधुनिकताले तर्साउँछ। म परे बिचको शून्यमा, मैले अगाडि पनि भनेको थिएँ, देवकोटा वास्तवमा बिचको हो।
तर्साउनेछ।
यो यस्तो सेतु, देवकोटा सेतु हो जो एउटा आर्य अतीतलाई उनी एउटा स्वच्छन्दवादी देवकोटा एकातिर कालिदासलाई लगेर सेक्सपियर हुँदै वर्ड्सवर्थ र कलरिजसम्म जोड्ने व्यक्ति चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा हो।
हजुर,
र यस्ता विरलै व्यक्ति हुन्छन्, यस्ता व्यक्तिहरू
त्यसैले त देवकोटा महाकवि हुन् र नेपालको साहित्याकाशमा सधैँ सधैँ ध्रुवतारा बनेर बनिरहन्छन्, चम्किरहन्छन् र हामीले सम्झिरहन्छौँ।
सम्झिरहनु।
यसबिचमा फेरि पनि मैले कविता जोड्न चाहन्छु। रत्ननिधि रेग्मी सर, कविता देवकोटालाई फेरि पनि सम्झौँ। यहाँले अगाडि त्यो शब्दचित्र, देवकोटाको त्यो मुखाकृति, त्यो मुखरलाई चाहिँ शब्दचित्रमा वर्णन गर्नुभयो।
मैले अनुमति पाउने भए यो आर्यघाटसम्म पुग्छु।
अर्को एउटा जरुर, ए जरुर, के देवकोटाको अन्तिम अवस्थाको
यो सानसाना दुईटा र अलि यसो एउटा
जरुर
यो जस्तो अब मैले चाहिँ सानोमा मुना मदन पढेँ। अब मलाई जुन प्रभाव पर्यो अब त्यो म व्यक्तै गर्न सक्दिनँ र त्यति अहिलेसम्म कुनै कृतिले तानेन पनि।
हजुर
त्यसपछि म काठमाडौँ आएँ, अनि हरेकमा पढ्दाखेरि अब ऊ त्यो मैले पढ्दाखेरि उहाँको सन्दर्भमा विवाद थियो। एक थरीले क्रान्तिकारी भन्थे, अर्को थरीले होइन उहाँ चाहिँ पुरातनपन्थी भन्थे। तर म त्यो बेला उहाँले भने जस्तो म पनि एकदम बिचमा बसेर यता प्रगतिशील लेखक सङ्घमा पनि थिएँ, अब यता देवकोटालाई उनीहरूले पुरातनपन्थी भन्थे, तर म बिचमा बसेर उनको क्रान्तिकारी
यता क्रान्तिकारी भन्नेहरूले अथवा प्रगतिशील भन्नेहरूले देवकोटालाई पुरातनपन्थी भन्थे।
भन्थे। त म चाहिँ बिचमा बसेर मैले क्रान्तिकारी र त्यो उनीहरूले लगाएको आरोपको बिचमा बसेर पढ्दाखेरि मलाई होइन पुरातनमा पनि उनको क्रान्तिकारिता भेटेँ क्या मैले, होइन। जस्तै अब कालिदास भनेर कोकिला अरू काला भए तापनि उहाँले कालिदासलाई लिएर यहाँ जोड्नु भएको छ। अब त्यो त्यहाँका शाकुन्तलका कैयौँ पात्रहरू, जस्तै हजुरले अब रामायण हेर्नुभयो भने हनुमान चाहिँ हाम्रो नेपाली होला जस्तो गरेर भानुभक्तजीले चित्रण गरिदिनु भएको छ। अनि हामीले त हनुमान त हाम्रै यताका होलान् जस्तो लाग्छ, तर उहाँका भए पनि त्यसरी मौलिकता भनेको के भने आफ्नो माटोमा ढाल्न सक्ने। अनि मैले चाहिँ होइन भनेर यो चाहिँ कति सालमा भने 52 सालतिर थिए देवकोटा कवि क्रान्तिकारी, यो चाहिँ भुजङ्ग प्रयातमा थिए देवकोटा कवि क्रान्तिकारी, भए काव्यमा झन् बढी शक्तिशाली, नयाँ भावशैली नयाँ रूप सारा, भयो जिन्दगानी खुले झैँ हजारा, फुले फुल जस्ता भई देवकोटा, झुले बासना भई चहारी बगैँचा, यही देशलाई उचामा पुर्याए, निकै कष्ट खाए र भाषा उठाए, बडा दुःख झेले तथा दर्द खेले, व्यथा जिन्दगीका खपी गीत लेखे, भयो बाँच्न सम्मै महाकष्ट घोर, गयो जिन्दगानी अभावै खपेर, चरा झैँ धरामा नयाँ गीत गाए, नयाँ घाम बोकी उषामा चियाए, रपो देश बिउज्यो सुनौलो प्रभात, भयो आज नौलो विकासे समाज, बडे काव्य नाना थरी लेख्न थाले, महाकाव्य फैले उनी जन्मनाले, उठे देश देशान्तरै फैलिएर, उच्चा गर्व हाम्रो भयो अग्लिएर, अनेकौं कलामा नयाँ राग आए, असङ्ख्यै गलाले बनी मुग्ध गाए, सबै देशवासी प्रवासी रमाए, कलाकारले गर्वको ठाउँ पाए, कवि श्रेष्ठ हाम्रा बने देवकोटा, रहे पूज्यतामा उनी आज देउता, गरे वन्दना माथले सम्झनामा, बडो कीर्ति हाम्रो अझै प्रेरणामा।
52 सालमा।
धन्यवाद।
धन्यवाद। सुन्दर कविता। देवकोटाको बारेमा जति लेखे पनि जति भने पनि कमी नै जस्तो महसुस हुन्छ। दर्शकवृन्द, हामी यो देवकोटा विशेष काव्यशालामा छौँ र देवकोटाप्रति समर्पित गरिएका कविता सृजनाहरू वाचन गरिरहेछौँ र सँगै देवकोटाका विभिन्न काव्यगत विशेषता र देवकोटाको व्यक्तित्व र कृतित्वभित्र विचरण गर्ने प्रयत्न गरिरहेछौँ। यसबीचमा देवकोटाको अन्तरङ्ग पक्ष, देवकोटाका अनौपचारिक पक्षको बारेमा धेरैलाई जानकारी नहुन सक्छ। ती विषय समावेश गरिएर तयार गरिएको एउटा रिपोर्ट यहाँनिर प्रस्तुत गर्छौँ। त्यसपछि हामीले यो काव्यशालाको श्रृङ्खलालाई निरन्तर अगाडि बढाउनेछौँ।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारी।
महाकवि लक्ष्मीप्रसाद देवकोटासँग सङ्गत गरेका साहित्यकारहरू देवकोटासँग बिताएका पल र उनको व्यवहारबाट निकै प्रभावित देखिन्छन्। देवकोटाको गजबको व्यवहार देखेर स्रष्टाहरू पुलकित हुन्थे। तमाखु र सुर्ती अत्याधिक सेवन गर्ने उनको बानी थियो। जाडोयामको एक दिन सुरुवाललाई काटेर बनाएको कट्टु र निकै मैलो कमिज लगाएको मान्छे देवकोटाको घरमा प्रवेश गरे। उनी थिए गोपाल प्रसाद रिमाल। त्यतिखेर रिमालको मानसिक अवस्थामा केही असन्तुलित बनेको थियो। देवकोटाले बडो स्नेहका साथ रिमाललाई आफू नजिकै बस्न भन्दै श्रीमतीलाई रिमाल आएको खुसीमा मासु भात खुवाउने भन्दै एक धार्नी खसीको मासु किन्न पठाए। देवकोटाको त्यो उदात्त स्वभाव गुरु चेलाको सम्बन्धका रूपमा रहेका स्रष्टा तेजेश्वर बाबु गोङ्ग अहिले पनि झलझली सम्झिन्छन्।
त्यसरी चाहिँ देवकोटासँग अनि उहाँको चाहिँ साथमा चाहिँ सङ्गत गर्दाखेरिको उहाँ त असाध्य शालीन र सौहार्द र चाहिँ अघि विशिष्ट व्यक्ति नै थिए। त्यहाँदेखि मैले उहाँलाई चाहिँ त्यो मासिक शुल्क तिर्नुपर्छ नि, गुरु दक्षिणा भनेर भेटी 16 रुपियाँ लक्कु, अनि त्यो चाहिँ चाँदीको चाहिँ त्यो बेलाको पुरानो चाहिँ त्यो शाहकालीन है, त्यो मैले उहाँलाई हातमा थमाएँ। ओहो मिस्टर, तपाईँले त साँच्चै नै लक्ष्मी नै भेटाइदिनु भएछ मलाई भनेर उहाँले त्यो यसो टाउकोमा ढोग्नु नै भयो। उहाँ त गजबको मान्छे नि। अनि उहाँको अक्षर पनि सानो सानो हुन्थ्यो, घोप्टो परेर लेख्नुहुन्थ्यो, खाटमा मसी चोपेर लेख्नुहुन्थ्यो।
अर्का कवि श्यामदास वैष्णव पनि देवकोटासँग असाध्यै नजिक भएर समय बिताएका एक पात्र हुन्। आर्थिक अवस्था निकै कमजोर भए पनि देवकोटाको मन असाध्यै विशाल थियो र त्यत्तिकै उदार दयालु पनि थिए उनी।
अलिकति लेख्ने सिलसिलामा म सार्ने गर्थेँ। अनि कृति सार्नु पऱ्यो भन्ने सन्दर्भमा त्योभन्दा पहिले नाट्यमण्डलमा थिएँ, दिल्ली बजार नाट्यमण्डलमा। लक्ष्मीप्रसाद देवकोटासित भेट हुनुको लागि दिल्ली बजार नाट्यमण्डलमा म नाच गर्न गएँ। अनि त्यो नाच लेखाउँथ्यो। लेखाउँदाखेरि अक्षर त निकै राम्रो रहेछ भनेर देवकोटाले भन्नुभयो र उहाँका कृतिहरू सार्ने काम भयो।
एकपटक तिहारको बेला देवकोटाले साथीहरूसँग पासा खेले। पासामा उनले हारे र कलम बन्धक राखेर पुनः खेले। वैष्णवलाई त्यो अवस्थाले निकै पोलेको थियो। देवकोटाले कलम बाजी राख्दा वैष्णव रोए। देवकोटाले जीवनमा धेरै दुःख पनि खेपे।
उहाँको चाहिँ जुन एउटा चरित्र थियो आफ्नो उदारतावादी, जस्तो एउटा गाई पाल्नुभयो, गाई पाल्दाखेरि खर्पनका खर्पन काउली ल्याएर चाहिँ फटाफट 3 खर्पन काउली घरमा आयो। एक काउली किन ल्याएको? गाईलाई खुवाउन। ल गाईलाई पनि काउली खुवाएर साध्य हुन्छ भनेर भन्दाखेरि ल तिमीले मात्र मिठो खानु भन्ने छ र गाईले पनि त मिठो खानु पर्यो नि भनेर चाहिँ उहाँले चाहिँ काउली ल्याएर चाहिँ उ गर्नुहुन्थ्यो।
आर्थिक अवस्था कमजोर भएकै कारण उनले कयौँ पटक आफ्नै रचना बेच्न बाध्य भएका थिए। उनी बनारसमा रहँदा श्रीमतीले मागेर समेत जीविका चलाउनु पर्ने दुःखद अवस्था सृजना भएको थियो। आर्थिक समस्याले असाध्यै पिरो लिँदा एकपटक देवकोटाले श्रीमतीसँग छोरा छोरीलाई समाजको जिम्मा लगाएर छोडिदिउँ, तिमी र म सुत्ने बखतमा विष खाएर संसार त्यागौँ सम्म भनेका थिए। विक्रम सम्वत 1995 को गोसाईकुण्डको यात्राको क्रममा पखाला लागेर उनले धेरै दुःख पाए। सहयात्रीले छाडेर हिँडे, तर स्थानीय व्यक्तिले जडीबुटी खुवाएर उपचार गरे। उनले यही घटनालाई लिएर गोसाईकुण्डको यात्रामा देखिएको सामाजिक आर्थिक घटनासहित भोटको चित्रण र अनुभव झल्काई झ्याउरे छन्दमा मुना मदन र मेन्डु लेखेका थिए। 2016 साल भदौ 5 गते भक्तपुरमा एक कवि गोष्ठी आयोजना गरिएको थियो। तेजेश्वर बाबु गोङ्गले आयोजना गरेको उक्त गोष्ठीमा मोहन हिमांशु थापा, केदारमान बेठित, बालकृष्ण सम, भवानी भिक्षु लगायत एकाडेमीका सबै उपस्थित थिए। गोष्ठी चलिरहँदा देवकोटा जीवन मरणको दोसाँधमा छटपटाउँदै थिए। कार्यक्रमको सभापतित्व गरिरहेका केदारमान बेठितले त्यतिखेर भनेका थिए, देवकोटा मर्न लागेको होइन, मार्न लागि हो। एकाडेमीका सदस्य रहेका देवकोटा रुस भ्रमणमा गएपछि कम्युनिस्ट भएको आरोपमा उनलाई तलब रोक्का गरी आर्थिक सङ्कटमा पारिएको थियो। हुन त उनी बीए पास भएपछि त्रिचन्द्र कलेजको प्राध्यापक हुँदै डा केआई सिंह प्रधानमन्त्री हुँदा शिक्षा मन्त्रीको हैसियतमा पुगे र त्रिभुवन विश्वविद्यालयको स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेले। तर उनी जुन स्थान र उचाइमा पुगे पनि उनको आर्थिक अवस्था कहिल्यै उकासिन सकेन। यिनै अनेक आरोह अवरोहका बीच 2015 सालमा क्यान्सर जस्तो घातक रोगले संक्रमित भएका उनको उपचारको लागि सहयोग उठाएर भारत लगिए पनि उपचार सम्भव नभएपछि काठमाडौँकै शान्त भवन अस्पतालमा फर्काइएको थियो।
2016 साल भदौ 16 गते देवकोटाले मृत्यु नजिकै आएको महसुस गरेर म खुब बाँचे 3 हप्ता नत्र भने त्यस अगाडि नै यति भनी आफ्नो अन्तिम समय आएको बताएका थिए। उनलाई मृत्युको त्रास थिएन, त्यसैले पनि भेट्न आउनेहरूलाई मृत्युपछि के हुन्छ म अनुसन्धान गर्छु भनेका थिए। यसरी पीडै पीडाको चट्टानसँग सङ्घर्ष गर्दा गर्दै उनी 2016 साल भदौ 29 गते सोमबार साँझ 6:10 कवि देवकोटा नेपाली साहित्यलाई आलोकित बनाएर गए। उनको मृत्युमा राजा महेन्द्र तथा प्रधानमन्त्री बीपी कोइरालाले श्रद्धासुमन व्यक्त गर्दै मर्मस्पर्शी मन्तव्य दिएका थिए। जितेन्द्र श्रेष्ठ, AP1।
हे दैव पर्दा चाँडै नै उठा, धन्य छ तँलाई।
दर्शकवृन्द, हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्गत गरेका केही स्रष्टाहरू, श्रद्धेय स्रष्टाहरूको अनुभूति र देवकोटाका अन्तरङ्ग पक्ष जानकार भएका व्यक्तिहरूसँगको एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। देवकोटा नेपाली साहित्यमा जति विराट र जति उचाइमा पुगे, जति लेखे, तर उनको जीवन, उनको पारिवारिक जीवन अथवा उनको आफ्नो जीवन त्यति धेरै व्यवस्थित देखिँदैन र असाध्यै अभावै अभाव र पीडै पीडामा व्यतीत भएको थियो। र त्यसका बिचमा उनलाई एक बखत मानसिक असन्तुलन भएको भनेर राँची पनि लगिएको थियो र त्यहाँ 4 महिना राँची अस्पतालमा, राँचीको त्यो मानसिक अस्पतालमा उपचार गरिएको थियो। 1995 ताकाको कुरा हो यो। त्यस पछाडि उनले 2010 सालमा पागल कविता लेखे। पागल कविताको सन्दर्भमा हामीले एकैछिन कुरा गरौँ। पागल कविता को उठान अथवा पागल कविताको लेखनको पृष्ठाधार के हुनसक्छ?
वास्तवमा अघि तपाईँले जे कुरा उठाउनु भयो, अब अहिले खास त किन आयो भन्ने कुरा त देवकोटाकै भनौँ न उहाँलाई नै बढी थाहा होला, तर विश्लेषण गर्दै आएको, जोड्दै आएको पाटो, किनभने देवकोटालाई यो देवकोटा यो जुन त्यति बेलाको जुन समाज छ त्योभन्दा भिन्न थिए। देवकोटाले जुन 50 वर्षको जीवनकालमा जति काम गरे नि, त्यो सामान्य मान्छेले गर्न सक्ने काम थिएन, त्यो व्यक्तिले गर्ने काम थिएन, त्यो असाधारण व्यक्तिले मात्रै गर्ने काम थियो। उनीसँग त्यो असाधारण जुन व्यक्तित्व थियो त्यसका कारणले सामान्य मान्छेलाई उनलाई भिन्न देख्यो। त्यसैको उपज चाहिँ 1995मा राँची पुर्याइएको थियो र त्यसमा त्यहाँ उनलाई यो त्यहाँको डाक्टरले उनलाई भौगोलिक भुल, देवकोटा चाहिँ यहाँ जन्मिनु भौगोलिक भुल थियो भन्ने कुरा चाहिँ त्यहाँ भनियो भन्ने प्रसङ्ग पनि आएको छ। र अर्को कुरा देवकोटालाई चाहिँ त्यहाँ एउटा विश्लेषक चाहिँ हिन्दी साहित्यका साङ्कृत्यानले के भनेका छन् भने त्यहाँका पन्त, निराला र प्रसाद तीनवटा साहित्यकार बराबर एक देवकोटा हुन्।
साङ्कृत्यायनले निराला देवकोटा एक हुन्।
साहित्यका क्षेत्रमा चाहिँ त्यत्रो उचाइ देवकोटामा थियो भने अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु भने देवकोटाको साहित्यिक व्यक्तित्वका कारणले उनको अरू व्यक्तित्व किचे हो। राजनीतिक रूपमा हेर्नुहुन्छ भने पनि देवकोटा एउटा जनताको छोरा नि, जहाँसम्म पुग्ने चाहिँ लेभल हो त्यहाँसम्म देवकोटा पुगेकी छ। शिक्षा मन्त्री तपाईँको त्यति मात्रै होइन, राजाले बनाएको, राजा त्रिभुवनले बनाएको सल्लाहकार सभामा मनोनित भएर त्यसपछि विरोधी दलको नेतासम्म भए।
शिक्षा मन्त्री भए। भए भए भए।
भनेपछि देवकोटा सामाजिक व्यक्तित्वको रूपमा हेर्नुहुन्छ भने देवकोटाका सबै सामाजिक क्षेत्रमा उनी अब्बल छन्। जुन उचाइ एउटा साहित्यिक व्यक्तित्वको जुन उचाइ छ त्यो उचाइको हाराहारीमा अरू व्यक्तित्व ओझेलमा परेका मात्र हुन्।
त्यस्ता अद्भुत र विलक्षण क्षमताका व्यक्तिलाई समाजले
देवकोटा विलक्षण प्रतिभा भएका देवकोटा हुन्, भिन्न हिसाबले हेऱ्यो समाजले। र उनी फर्किसकेपछि 2010 सालमा जरुर साथी म पागल यस्तै छ मेरो हाल, एउटा तिम्रो गणितमा 2मा 2 जोडे 4 हुन्छ, मेरो 5 पनि हुन्छ, 3 पनि हुन्छ, मैले सर्वत्र सबै कविता मैले सम्झिँदिनँ।
मैले यसबिचमा पागल कविताका केही अंशहरू यहाँ प्रस्तुत गर्छु, त्यसपछि हामीले चर्चा गरौँला। पागल कविता देवकोटाको असाध्यै बलशाली कविता हो र चर्चित कविता हो। मैले केही पङ्क्ति यहाँनिर उठान गर्न चाहन्छु। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई संवाद लिन्छु, आकाशभन्दा पातालका कुरालाई सुन्छु। ती कुरा जसले अस्तित्व लोक मान्दैन, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्छु ढुङ्गालाई फूल, जब जल किनाराका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ फूल झैँ एक किसिमका चकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी छाल छाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। प्रहलाद सर, यो कविता देवकोटाको असाध्यै भयङ्कर कविता हो र यो कविता अमेरिकाको एउटा प्रसिद्ध विश्वविद्यालयमा पनि त्यहाँको पाठ्यक्रममा समावेश गरिएको छ। यो कविताका यी केही बिम्बहरूमा चर्चा गरौँ न।
यसो गरौँ न, योभन्दा अगाडि अलिकति मैले डाक्टर साहबले भन्नुभएको कुरामा अलिकति थप्न चाहन्छु।
जरुर।
पागल कविताको रचनाको चाहिँ गर्भ, रचनाको गर्भको सन्दर्भमा जनकलाल शर्माले एक व्यक्तित्व दुई रचना भनेर एउटा सानो पुस्तिका निकाल्नु भएको छ र त्यो पुस्तिकामा उहाँले पागल कविता कसरी लेखियो भन्ने कुराको सन्दर्भ उठान गर्नुभएको छ र पागल कविता लेखेपछि पहिलोचोटि सुन्ने व्यक्ति चाहिँ जनकलाल शर्मा।
सन्दर्भ उठान।
जनकलाल शर्मालाई देवकोटाले भान्जा भन्नुहुँदो रहेछ र जनकलाल शर्माले त्यो प्रसङ्ग त्यहाँ मजाले लेख्नु भएको छ। यो भएको के हो भने डाक्टर साहबले अघि उल्लेख गर्नुभयो, राहुल साङ्कृत्यायनले वास्तवमा हिन्दीका तिनवटा महाकविहरूको एउटै स्वरूप चाहिँ नेपालीमा देवकोटा हुन् भनेर उहाँले प्रशंसा पनि गर्नुभयो।
देवकोटा
तर गर्दा गर्दै एउटा प्रसङ्गमा सानो कुरा के भन्नुभयो भने के अरे भारतका एकजना कविलाई के अरे उपचारका निम्ति लान जाँदाखेरि के अरे लान खोज्दाखेरि जानु भएन, तर देवकोटा यस्ता सरल प्रकृतिका मान्छे हुनुहुन्थ्यो कि उहाँलाई तपाईँ चाहिँ उपचारका निम्ति हिँड्नुहोस् भन्दाखेरि खुरुक्क गइदिनु भयो, पागल भनेर भन्दाखेरि गइदिनु भयो भनेर भनेको एउटा सानो प्रसङ्गमा देवकोटालाई बिझ्यो र बिझेपछि तिम्रा महापण्डित मेरा के अरे महामूर्ख भनेर उहाँले त्यो प्रसङ्गमै पागल कवितामा भन्नुभएको छ नि।
विजय छ।
र उहाँले के भन्नुभएको छ भने जनकलाल शर्माले एउटा शब्द मेरो अनुरोधमा देवकोटाले संशोधन गर्नुभयो भनेर भन्नुभएको छ त्यहाँ है।
त्यो भनेको कवितामा देवकोटाले साङ्कृत्यायन नै नाम उल्लेख गर्नुभएको थियो।
त्यो होइन, त्यो नामभन्दा पनि त्यही मूर्ख सम्बन्धी कुरा अलिक कडा शब्द थियो उहाँको, त्यो शब्दलाई चाहिँ उहाँले झिक्न मान्नुभयो होइन, तिम्रा महापण्डित मात्रै लेख्नुभयो।
ए
अब त्यो हिसाबले त्यो नाम थिएन, नाम भनेर उहाँले उल्लेख गर्नुभएको छैन।
हजुर।
यो कविता अत्यन्त बलशाली कविता हो र उहाँले वास्तवमा आफूभित्रको त्यो भनौँ न आफूलाई भएको पीडा अथवा अरूले कसरी चाहिँ अपहेलना गरिरहेको अथवा कसरी अर्कालाई त्यो जिस्क्याउने प्रकृति हुन्छ नि त, मान्छेले त हाम्रो समाज त यस्तै हो नि, कुरा काट्ने त हामी बेसी छौँ, हामी चारजना बस्यौँ भने पनि तिनजनाको कुरा काटेर बसेका हुन्छौँ होइन, यस किसिमको स्थिति छ।
बसिरहेको हुन्छ।
र देवकोटाले त्यो बिझेको कुरा हाम्रो संस्कृतिसँग गहिरोसँग गाँसिएको कुरालाई पनि एक किसिमले प्रकारान्तरले यहाँनिर उद्घाटन गर्नुभएको छ। किनभने पागल कविताभित्र त्यस किसिमको चाहिँ यो छ। हामीले जस्तो भनौँ न, हाम्रो नेपालकै सन्दर्भमा पनि हामी पागल कविता बिएमा पनि पढाउँछौँ, एमएमा पनि पढिन्छ है। अब विभिन्न सन्दर्भमा त्यसका व्याख्या विश्लेषणहरू भइरहेका छन् र अत्यन्त बलशाली कविता हो र यसबाट देवकोटाको त्यो क्षमता अझ राम्ररी प्रस्तुत भएको छ यो गद्यात्मक संरचनाका कवितामा पनि। किनभने कतिपय कुराहरू छन्दोबद्ध कवितामा व्यक्त गर्न नसकेका कुराहरूलाई उहाँले गद्यमा प्रस्तुत गर्नुभएको छ र गद्यमा पनि कवितामा प्रस्तुत गर्न नसकेका कुराहरूलाई उहाँले निबन्धमा प्रयोग गर्नुभएको छ।
गर्नुभएको छ।
निबन्धमा त जसरी पनि भन्न सकियो नि, त्यस किसिमले उहाँले आफ्नो अभिव्यक्तिलाई त्यसरी एकदमै चाहिँ प्रस्तुत गर्ने काम गर्नुभएको छ र अब यो कविता पनि त्यही सन्दर्भमा आउन सक्छ।
रेग्मीजी, जस्तै देवकोटाका कृतिहरूमा कहीँ कतै भनौँ न त्यस्ता अन्तरङ्ग पक्ष जो बाहिर आएका छैनन्, त्यस्ता केही जानकारी छ तपाईँलाई?
होइन, यहाँ पागलकै बारे छलफल भयो, तर एउटै व्यक्ति जो हुन् उनले राहुललाई एउटा पोल लगाए, देवकोटालाई अर्का।
हो।
र ती व्यक्तिलाई देवकोटाले केसम्म भनेका छन्, पछि चाहिँ यो पागल छापिएपछि राहुल आफै भेट्न देवकोटालाई आएर अनि मैले त यस्तो पो लेखेको थिएँ त भन्दाखेरि ओहो मलाई त उसले त यस्तो लेख्यो भन्यो।
आए काठमाडौँ।
अनि मैले लेखेँ सरी है म यो कविता बाहिर ल्याउँदिनँ।
ए
देवकोटाजीले राहुल साङ्कृत्यायनसँग क्षमै माग्नु भएको छ।
ए
तर यो अनौपचारिक सन्दर्भ होला रेग्मीजी, के छ भने जनकलाल शर्माले लेखेको किताबमा चाहिँ आधिकारिकतापूर्वक लेखिएको छ कि पत्रिका आयो, हिन्दी पत्रिका आयो, अब चिया खाने ठाउँमा त्यो दिल्ली बजारमा धेरै जम्मा हुने चलन थियो।
अब
दिल्ली बजारमा चिया जहाँ बालकृष्णसम्म पनि आउँथे, त्यहाँ त्यो चिया खाने ठाउँमा गर्दाखेरि त्यो आज पत्रिका हो क्या के पत्रिका हो मैले नाम ठ्याक्कै बिर्सेँ, यस हिन्दी पत्रिका हो। हिन्दी पत्रिका उहाँहरूले त्यहाँ वाचन गरेर सुनाइयो। त्यो वाचन गरेर सुनाउँदाखेरि जे शब्द राहुलले व्यक्त गरेका थिए ती शब्द सुनिसकेपछि देवकोटा चाहिँ एकदमै आन्दोलित भएर त्यही राति उनले चाहिँ यो
कति सालको कुरा?
होइन 10 सालको,
कुरा लेखे।
सङ्कीर्तन काठमाडौँ आएर।
होइन 10 सालको हिन्दू, यो मैले महिना चाहिँ बिर्सेँ, हिन्दू भन्ने त्यहाँ भारतको एउटा चर्चित पत्रिकामा देवकोटाबारे छापिएको छ। देवकोटालाई भारतका 3 महाकविहरू प्रसाद पन्त र निराला समान एउटै देवकोटा हो, यस्तो मान्छेलाई राँची ल्याउने त्यो देशका महामूर्खहरू कस्ता हुन् भनेर उहाँले त्यसरी लेख्नु भएको छ।
ए ए
अब सुनाउनेले उनलाई देवकोटालाई के सुनाइदियो भने तँलाई त राहुलले त मा पागल भनेर सुनाइदियो, त उनले आफ्ना भान्जालाई पनि मेरो घरको बाटो नहिँड्नु भनेका छन्।
भनेको ती जनकलाल शर्मा
कसैले होस्, किनभने अब यहाँ त महाकविलाई कम्युनिस्ट भनेर पोल लाउनेहरू पनि राष्ट्रकवि भएको ठाउँ हो क्या।
जसले सुनाए।
त्यस कारणले के हुन्छ भने हामीले तिनको कुरा सुन्ने होइन, राहुल साङ्कृत्यायन र देवकोटाको बिचको कुरा हेर्ने हो। देवकोटाजीले माफी माग्नु भएको छ, मैले गल्ती गरेको छु, यो होइन रहेछ, मलाई यस्तो सुनाए, त्यसपछि म आगो भएर लेखेँ। त्यस कारणले चाहिँ त्यो तिम्रा के अरे राहुल मेरा के भनेर चाहिँ त्यहाँ पनि थियो होइन। र मलाई जहाँसम्म लाग्छ अब बिम्बको हिसाबले र
त्यो तिम्रा महापण्डित राहुल भन्ने राहुल शब्द झिकिएको हो, त्यति हो, त्यही हो, राहुल मात्रै
झिकिएको छ पछाडि।
अनि तिम्रा महापण्डित मेरा महामूर्ख भनेको छ पछि।
झिकिएको हो। हो हो
तर म चाहिँ के छ भने अब यतापट्टि नजाँदा पनि कविता चाहिँ त्यसको भावभूमि अथवा सबै हेरेर हामीले राम्रो नै लाग्छ
यो विषय वास्तवमा अब अनुसन्धान हो, यी विभिन्न पक्षहरू
विषय छ
होइन।
आउँछन्।
होइन यो।
वास्तवमा एउटा त्यो पक्ष रह्यो, यो एउटा पक्ष भयो, यी कुराहरू यही हो। किनभने महत्त्वपूर्ण कुरा भनेका यस्ता पक्षहरू आएकै कारणले देवकोटाका बारेमा अध्ययन भएको, अनुसन्धान भएको, यसलाई चाहिँ
हो र जस्तै जो कुराकानी र छलफलकै सन्दर्भमा पनि कतिपय नयाँ कुराहरू आए, त्यो धेरैलाई
नयाँ कुराहरू आउँछन्, त्यसपछि जिज्ञासुहरूले त्यो बारेमा अनुसन्धान गर्छन्।
होइन।
जानकारी नभएको हुन सक्छ।
हजुरको अब मैले त 7 वर्ष अध्ययन नै गरेको देवकोटाको विषयमा।
हजुर हजुर।
अनि अब जस्तो देवकोटाले चाहिँ एमएको फारम भरेपछि अब उहाँ यस्तो मिनिङ घोक्ने, अब बाटोमा हिँड्दा यो माने यो, अथवा यो एडजर्टिभ हो, यो भर्ब हो, यो एडभर्ब हो, यसरी चाहिँ हात हल्लाउँदै हिँड्ने। अनि त्यति बेलामा चाहिँ किन आम मान्छेमा के भयो भने यी बुढा चाहिँ नाच्दै हात हल्लाउँदै हिँड्छन्, खुस्किएछन् भन्ने आम रूपमा भयो। अब राणा परिवारमा के भयो भने यसले एमए फर्स्ट गर्यो भने त हाम्रो नाक काटिन्छ भनेर उनलाई चाहिँ त्यतिखेर रक्सौलसम्म जाने बहानामा उहाँ त अब श्रेष्ठा पनि लेख्ने, राणाहरू कहाँ बबर शमशेर कहाँ उहाँ यो मृगेन्द्र शमशेरहरूलाई पढाउनुहुन्थ्यो।
अपव्याख्या गरियो।
त्यसपछि उहाँलाई लगेर राँचीमा भर्ना गर्दा राँचीमा जाँदा पनि यहाँ डक्टर भेट्न छ भनिएको छ। अनि पछि एकैचोटि आएर मान्छेहरूले थिच्दा मात्रै देवकोटालाई थाहा भयो किन के उ गरे भन्दा उफ्रिँदाखेरि अनि त्यसपछि चाहिँ भित्र लगेर त्यो बर्कले हिल भन्ने चाहिँ विश्वका सातौँ मनोवैज्ञानिक डक्टर थिए राँचीमा।
ए चिकित्सक
अनि उनले चाहिँ यो मान्छे पागल होइन, यो जियोग्राफिकल मिस्टेक हो भनेर लेखाएको छन्।
भनेर यो प्रसङ्ग
किनभने मैले अलिकति उ गर्न खोजेको चाहिँ मेरो पनि त्यस्तो विवाद थियो, मैले पनि त्यसभित्र धेरै खोजेको छु।
एकदमै
र जसले जनकलाल शर्माको कुरो अब जस्तो मैले कसैलाई पोल्लाएँ, मैले फुलबुट्टा भएर लेखेँ, त्योसँग सम्बन्ध हुँदैन, थर्ड पर्सनले लेखे भए म मान्थेँ।
हो हो।
किनभने देवकोटाको घरमा जनकलाललाई जानै प्रतिबन्ध थियो।
प्रसङ्ग, यो प्रसङ्गलाई यति नै गरौँ। कविता काव्यशालामा कविताको कुरा गरौँ। अब देवकोटालाई स्मरण गरेर लेखिएको अर्को एउटा कविता।
हुन्छ। म अब पागलको कुरा आयो र गद्य संरचनामा लेखिएको पागल कविताको जुन उचाइ छ त्यो उचाइबारे पनि हामीले कुरा गऱ्यौँ। मैले चाहिँ करिब 32 वर्ष अगाडि लेखिएको कविता हो यो, देवकोटालाई सम्झिएर। त्यतिखेर म गद्य संरचनामा पनि कविता लेख्थेँ र देवकोटाकै त्यही शैलीलाई सम्मान गर्दै देवकोटा शीर्षकको कविता।
अलि समय घर्किँदैछ, त्यो हुनाले अलि संक्षेपमा।
हजुर हजुर। पोखिन्छन् जहाँ छताछुल्ल भावहरू छचल्किएर जताततै मनको गहिरो महासागरबाट, प्रकाशमान हुन्छन् जहाँ प्रगाढ ज्ञानका ज्योतिहरू ढाकेर सिँगै साहित्य धरतीलाई असाधारण मानव मस्तिष्कबाट, जहाँ खोजी पसे जे पनि पाइन्छ त्यही अगाध जलधि महासागर हुन् देवकोटा, जहाँबाट ज्ञानका अनन्त ज्योतिहरू छरिन्छन् त्यही प्रगाढ ज्ञान राशि नेपाली महामानवहरूका महामस्तिष्क हुन् देवकोटा। देवता र दानवले समुद्र मन्थन गरेर अमृत निकाले झैँ आऊ हामी पनि मन्थन गरौँ हाम्रो यो आफ्नै समुद्रलाई। हाम्रो समुद्र मन्थनमा न झगडा न विवाद न देवता न दानव, स्वयं अमृतमय महामानव छन् देवकोटा। जो सधैँ चुडालेर हिँड्छ बाधा र बन्धनलाई, विशाल महानदीको अजस्र छाल हुन् देवकोटा। जहाँबाट साहित्यको सम्पूर्ण संसार चियाइन्छ त्यही पारदर्शी बुट्टेदार नेपाली आँखी झ्याल हुन् देवकोटा। झुक्दैन कहिल्यै जसको उच्च ललाट आफ्नो विराट अस्तित्वलाई आफै अमरत्व प्रदान गर्ने स्वयं सगरमाथा हुन् देवकोटा। मेटिँदैन कहिल्यै जसको दूरगामी प्रभाव त्यही अमृतमय अमर गाथा हुन् देवकोटा। हो पृथ्वीमा दिव्य सौन्दर्य बिउझाउन प्रमिथसले स्वर्गको आगो चोरोस् कि धरतीमा सुन्दरतालाई सजाउन दुष्यन्तले शकुन्तलाको सौन्दर्य चोरोस्। सुमधुर मुरलीको धुनमा एकाग्र भएर हरिकङ्गाल अनङ्गले सुलोचनाको मन बिउझाएकै छ। अनमेल विवाहको बलिवेदीमा कुञ्जिनीले आत्मदाह गरोस् कि गुण्डा र कुटुनीको जालमा मुनाले देह त्याग गरोस्, लेकाली भोटेले सहरिया मदनलाई मानवताको पाठ पढाएकै छ। क्यान्सरका कीटाणु साथ जीवनभर सल्काउँदै चुरोटका ठुटाहरू अलापेर सधैँ दुःखदायी क्रन्दन, दाल भात डुकु दाल भात डुकु विडम्बना साथ गुन्द्रीमा पनि हार लगाउँदै सरस्वतीका प्रसादहरू जिएर सधैँ अभावग्रस्त जीवन दाल भात डुकु दाल भात डुकु, जसले अर्पण गरे हामीलाई मस्तिष्कको सुनको छाना र मांसपिण्डका दीवारहरू, जसले अर्पण गरे सम्पूर्ण विश्वलाई सिँगै मन्दिर आफू अपार र दधीची झैँ हाडका खम्बाहरू, तिनै महामना दानवीर हुन् देवकोटा, जुन महारथीले हाँकिरहेछन् मेरो देशलाई विश्व साहित्यको मूल बाटातिर। जुन महारथीले हाँकिरहेछन् मेरो देशलाई विश्व साहित्यको मूल बाटातिर, उनै साहित्य सारथी महारथी सरस्वती प्रसाद हुन् लक्ष्मीप्रसाद देवकोटा।
सरस्वती प्रसाद हुन् लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि असाध्यै ठुलो भूमिका खेल्ने, त्यति बेला पनि विश्वका विभिन्न रसिया, स्विजरल्यान्ड, अफ्रो अमेरिकन, अफ्रो एसियन मुलुकहरूमा पुगेर नेपाली साहित्यलाई ती मञ्चहरूमा प्रस्तुत गर्ने कवि हुन् देवकोटा। त्यस पछाडि आफूले पनि अङ्ग्रेजीमा लेखेर त्यहाँ नेपाली साहित्यलाई त्यहाँ पुर्याउने प्रयत्न गरे, तर त्यस पछाडि चाहिँ त्यो अनुकूल त्यति त्यो नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउने त्यो प्रकारका कामहरू भए जस्तो देखिँदैन। अर्को एउटा कविता सुनौँ, अब हामी बिदा हुनुपर्ने बेला हुँदैछ।
अब म चाहिँ अघि निवेदन गरेको थिएँ, अब आर्यघाटतिर जान्छु।
आर्यघाटको कुरा।
महाकवि देवकोटालाई आर्यघाट लगिएपछि अब उहाँले के कल्पना गर्नुभयो, के भन्नुभयो, पृथ्वी अब धरती मातासँग बिदा माग्दाखेरि के भन्नुभयो भने मेरो एउटा कल्पना हो, उहाँले भने होइन, गएँ आमा भन्ने। मलाई ब्रह्माको अनुग्रह हुँदा जन्म पहिले परीक्षा गर्दैमा जुनी बिति गयो व्यर्थ अहिले, गरौँ भाषा सेवा भनिकन रह्यो ध्येय कविको, गएँ आमा मेरो भुवनभरमा भोग सकियो। हिमाली यो माटो पुलकित हुँदा, हिमाली यो माटो पुलकित तथा उर्वर हुँदा, पिए पानी नौलो सुखसित रमे ज्ञान नहुँदा, यसो हाँस्दै खेल्दै गरिकन उसै जीवन गयो, गएँ आमा मेरो भुवनभरमा भोग सकियो। पढे धेरै लेखे विविध थरीका ज्ञान नहुँदा, हिँडे बाटो त्यस्तै कठिन स्थितिको लक्ष्य नहुँदा, पलायो आयो त्यो जब जब ममा ज्ञान थपियो, गएँ आमा मेरो भुवनभरमा भोग सकियो। म जान्ने सुन्ने हुँ भनिकन थियो गर्व पहिले, हटे झैँ हल्का भो तुजुका मनको भित्र अहिले, चिताको आगो झैँ पलक भरमै खेल सकियो, गए आमा मेरो भुवनभरमा भोग सकियो। छयो पृथ्वी भन्थे फगत महिमा गोल सरीको, समस्याले चेप्टो परिकन रह्यो काल कलिको। सबैभन्दा लाग्थ्यो मकन दिलमा धर्म बलियो, गए आमा मेरो भुवनभरमा भोग सकियो। समानै हुन् प्राणी जगतभरिका मानिस धरी, दयाले मायाले सबकन कुनै भेद नगरी। बनाऊ झैँ लाग्थ्यो सुरपुर यही विश्वभरिको, गए आमा मेरो भुवनभरमा भोग सकियो। हटाऊ यो मैलो कलुषित पखालिकन नयाँ, सपारौँ मान्छेको मगज पनि हो सुन्दर मना। भनी आए गाए प्रथम कविको गान रसिलो, गए आमा मेरो भुवनभरमा भोग सकियो। म जन्मे नेपाली विपुल धरती सन्त थलमा, बढे हुर्के खेले तल तल डुबे स्वच्छ जलमा। हराए आफै नै तह तह परी भाव गहिरो, गए आमा मेरो भुवनभरमा भोग सकियो। बिदा देउन् आमा घर घर बजोस् मङ्गल ध्वनि, सबै हाँसुन् खेलुन् मनप्रिय बनुन् भव्य बनी। जपुन् यो बेलामा शिव शिव सुनु कान बहिरो, गए आमा मेरो भुवनभरमा भोग सकियो। प्रतिज्ञा बाँकी छन् जति पनि अझै पूर्ण हुनमा, फिरौला फेरि यो जगत रहँदा जन्म लिनमा। सलामी टक्र्याए जन जन विषय अन्तिम हो, गए आमा मेरो भुवनभरमा भोग सकियो। धन्यवाद।
देवकोटाप्रति समर्पित गरिएको यो कविता उहाँले वाचन गरिरहँदा त्यही बेलाकै त्यो मानव देवकोटा जान अन्तिम तयारी गर्दैछन् अथवा त्यो बेला हुँदैछ। असाध्यै भयङ्कर कविता सुनाउनु भयो। हामी बिदा हुनु पर्ने बेलामा छौँ। अन्त्यमा उनले जीवनभर ईश्वरको अस्तित्वप्रति त्यति धेरै आस्था नभए पनि अन्त्यमा, जीवनको अन्त्यमा उनले ईश्वरप्रति समर्पित कविता लेखे।
अब यस्तो छ, दुई तिनवटा कुरा छ।
अस्पतालमा
यस्तै यो महान व्यक्तित्वहरू, महान प्रतिभाहरूलाई आफ्ना तरिकाले बुझ्ने त्यति खुला व्यक्तित्व हुन्छ। त्यो खुला व्यक्तित्वलाई चाहिँ आफ्ना आफ्ना दृष्टिकोणले बुझ्न पाउने अधिकार पनि हुन्छ र बुझ्ने त्यो खालको एउटैले एउटै हिसाबले बुझ्न सक्ने सामर्थ्य पनि हुँदैन। त्यसैले आफू अनुकूल बनाएर देवकोटालाई बुझे। कसैले चाहिँ आखिर रहेछ श्रीकृष्ण एक,
आखिर श्रीकृष्ण रहेछ एक।
श्रीकृष्ण एक, कसैले के बुझे भने यो देवकोटाले त मर्ने बेलामा आध्यात्मवाद, जसले देवकोटालाई अथवा आध्यात्म र अलिकति धर्म यो उसमा त अलिकति फरक पनि मान्छु मैले, जसले आफू अनुकूल चाहिँ उनलाई आध्यात्मिक बनाउन चाहन्थे उनले चाहिँ के भने आखिरमा देवकोटाले आखिर केही रहन्छ, श्रीकृष्ण भगवानको नाम लिए नि त, देवकोटा आध्यात्मवादी थिए भनेर व्याख्या गरे भने जो चाहिँ उनलाई भौतिकवादी भनेर विश्लेषण गर्न चाहन्थे, देखाउन चाहन्थे, यो संसार अन्धकार छ, श्रीकृष्ण कालो छ, यो केही छैन, यो सारा चाहिँ यो दुनियाँ सारा समाप्त, यो केही हो, यो शून्य हो, यो भौतिक संरचना सकिएपछि सारा सकियो।
शून्य छ।
त्यसैले यस्ता महान व्यक्तित्वहरू, यस्ता विराट प्रतिभा भएका व्यक्तित्वहरूलाई आफू अनुकूल व्याख्या गर्ने र आफ्नो अनुकूल ढाल्ने प्रयत्न हुन्छ। देवकोटालाई पनि आफ्नो बनाउने प्रयत्न हुनुलाई मैले अस्वाभाविक मान्दिनँ, स्वाभाविक हो। धेरै कुराहरू छ देवकोटालाई चाहिँ अध्ययन गर्दै जाने हो भनेदेखि जसले जुन आँखाबाट हेर्न खोज्छ त्यही आँखाबाट चाहिँ देवकोटालाई विश्लेषण गर्न सक्छ।
यसलाई यसो भनौँ, अझ अध्यात्म र चाहिँ आधुनिकता दुइटै कुरामा, जस्तो भौतिकता र अध्यात्म दुइटैलाई समन्वय गर्ने दृष्टिकोण उनीमा छ र मूलतः देवकोटा मानवतावादी हुन्,
हामी जाँदा जाँदै अन्त्यमा केही भन्नु छ?
मानवतावादी, वास्तवमा मानवतावादी।
मानवतावादी।
मानवतावादी देवकोटा हुन्। तर मानवतावादभित्र जे जति कुराहरूको विश्लेषण गर्दाखेरि उनलाई पढिन्छ, त्यो किसिमले हामीले विश्लेषण गऱ्यौँ भने देवकोटालाई न्याय गरेको ठहर्छ।
वास्तवमा त्यो यहाँ मैले जोडेँ एउटा कुरा के हो भने शाकुन्तल हेर्दाखेरि पनि दुई तिनवटा कुरा छ। उनले यो संसारको अस्तित्व त्रिकोणात्मक सम्बन्धबाट जोड्न खोजेका छन्। मानव, त्यसलाई मानव, प्रकृति र ईश्वर।
हो।
मानवको प्रतीकका रूपमा त्यति बेलाका शासक दुष्यन्तलाई चाहिँ प्रस्तुत गरिएको छ र एउटा प्रकृतिमा जस एउटा चाहिँ प्रकृतिमा हुर्केको र प्रकृतिको वरदानका रूपमा आएकी शकुन्तला एउटा प्राकृतिक जगतको प्रतीकका रूपमा, र जो इन्द्र जो दुइटैको बिछोड र दुइटैको चाहिँ तपाईँको मिलनसँग पनि जोडिएको छ र त्यो एउटा शासकका रूपमा अडिएका छन्।
दुष्यन्त, शकुन्तला प्रतिनिधि।
किनभने यो संसार चलाउने चाहिँ यो जुन प्रकृति छ, मान्छे छ, यो बाहेक पनि भिन्न चाहिँ तत्त्व मान्ने हो भने ईश्वर हो। त्यो ईश्वरलाई फेरि यो तिनवटा प्रकृति र मानवसँग जोडेर त्रिगुणात्मक सम्बन्ध देखाएर वास्तवमा चाहिँ यो एउटा दृष्टिकोण शाकुन्तल महाकाव्यमा पनि देवकोटाले प्रस्तुत गरेका छन्।
अन्त्यमा के भन्न खोज्दै हुनुहुन्छ?
मैले होइन यो देवकोटा जब हामी आज देवकोटालाई सम्झ्यौँ र मलाई के लाग्छ भने देवकोटाको लेखनमा अद्भुत किसिमको जुन एउटा लेखन हुन्छ त्यो लेखनको एउटा सानो नमुना मात्रै मैले प्रस्तुत गर्न खोजेको।
जरुर, हामी अन्तमा छौँ।
देवकोटा अन्त्यमा देवकोटाको रचना एउटा हेरौँ है। उहाँले शब्द कसरी उफ्रिएर देवकोटासँग आउँथे। बनेर भेल भेलती उखेल ठेल ठेलती उरेल रेल जेलती धकेल ढेल पेलती हुरेल हेल हेलती झमेल झेल झेलती झटारती बटा बटारती बढारती मडारती किटेर दाँत फारती खिचेर श्वास झारती झुकेर शत्रु मारती जगाउ युद्ध भारती पसारती थचारती घिसारती भसारती गवार फार वीर हो बनाउ स्वर्गद्वारती सपारती अपार छन् प्रतापदार धार छन् ज्वलन्त भीमदार छन् धधप्प धप मुहार छन् अजेय शत्रु मार छन् ज्वलन्त आर्यहार छन् महावतार सार छन् ऋषमका मुहार छन् अडेन वीर एक नै पछारिए लटारिए तछारिए घिसारिए मडारिए बटारिए मिचेर म्लेच्छ बेगले दिएर हाँक टेकले प्रचण्ड अश्व बढ्छ त्यो प्रताप भक्त नेकले। शब्दहरू उफ्रिएका हेर्नुहोस् त कसरी आएको छ यो शब्द।
भयङ्कर
यो त्यो प्रतिभा देवकोटाको, यो महाराणा प्रतापभित्रको यी हरफहरू हुन्।
देवकोटाको कविता हो। हजुर,
यो देवकोटाको त्यो महान प्रतिभालाई सम्मान गर्दै आज हामीले यो जुन सम्झिने काम गऱ्यौँ, यो यहाँहरूले जुन अवसर जुटाइदिनु भयो यसको निम्ति म एकदम कृतज्ञता व्यक्त गर्छु।
के भन्नु छ?
अब यहाँ जहाँसम्म नास्तिकता र आस्तिकताको कुरा आयो, देवकोटा स्वयंमा एउटा महासागर हुन्। अत्यन्त सङ्लो पानी, धमिलो पानी, अब नुनिलो पानी, गुलियो पानी सबै नै छ।
कता कसले कसरी व्याख्या गर्ने भन्ने कुराहरू आयो।
अनि म चाहिँ के ठान्दछु भने यो विवादबाट म पहिला पनि अलि अलग्गै हो। म उहाँलाई आस्तिक नास्तिकको रूपमा भन्दा पनि हजुरले एउटा भनौँ महामानवतावादीको रूपमा हेर्छु। र मैले अब यहाँ यो टेलिभिजनमा हामीलाई बोलाएर देवकोटाप्रति श्रद्धा सुमन गर्ने जुन अवसर दिनुभयो, अब यसको लागि यो सबै टिमलाई, अब हाम्रो के अरे मोहराज सरलाई पनि म धन्यवाद दिन्छु होइन।
मोहराज
र म यति भनिराखौँ देवकोटाको, न जात पात न मैलो हात न स्वार्थी विचार, मानिसलाई देवतै ठानी पुज्दथ्यौ संसार। दानी र ज्ञानी हे स्वाभिमानी तपस्वी स्वभाव, खड्कन्छ फेरि मलाई तिम्रो देशमा अभाव। धन्यवाद।
तिनजना पाहुना अतिथि प्रति धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो तर्फबाट पनि यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण समय र साथका लागि।
हस् दर्शकवृन्द, आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्म जयन्ती मनाइरहँदा उहाँका जीवनवृत्तका विभिन्न पक्ष, पाटा, विभिन्न अन्तरङ्ग पक्ष, सबै पक्षलाई हामीले सकभर उतार्ने प्रयत्न गऱ्यौँ र उहाँप्रति समर्पित गरेर लेखिएका कविता आजको यो विशेष काव्यशालामा प्रस्तुत गऱ्यौँ। उनी नेपाली वाङ्मयका ती विराट ती शिखर पुरुषप्रति फेरि पनि स्मरण गर्दै आजको यो विशेष संवाद, विशेष श्रृङ्खला, विशेष काव्यशालाबाट म मोहराज पनि बिदा हुन्छु। नमस्कार।
नेपाली वाङमयका एक विराट युग पुरुष महाकवि लक्ष्मीप्रसाद देवकोटा, अभूतपूर्व काव्य क्षमताका प्रतिमूर्ति उनै देवकोटाको 108औं जन्म जयन्तीको अवसरमा AP1 HD को विशेष काब्यशाला।